एल साल्भाडोर, भोक र यात्रा। मसँग एउटा साहसिक यात्रा छ र सँगसँगै हिँडेको भोक पनि छ। भोकलाई कतै छाडेर हिँड्ने हो भने सायद यात्रा साहसिक नहुन पनि सक्छ। हिजो बेलुकी पनि पानी मात्र पिएर सुतेको। अब कहाँ जाने? जाने ठाउँ नै कहाँ छ र? यात्रीको कहाँ छ र घर? घर भए पो घरमा गएर भोक हराउँछ भन्नु। जहाँ रात पर्छ त्यही बास हुन्छ, जहाँ बास हुन्छ त्यही घर। कतै पुगेर फर्किनु पर्ने भए पो ओहो ढिला भो वा हतार भो भन्नु, तर भोक चाहिँ लाग्छ। टेन्ट प्याक गरे, बोतलमा एकै घुटको पानी रहेछ, निल्न मात्र मिल्ने, मुख धुन पनि नपुग्ने। भोक टार्ने औषधि पाइन्छ कि भनेर नगर मेयर अफिसतिर गएँ। एल साल्भाडोरको राजधानी सान साल्भाडोरका मेयर अपराह्न 2 बजे मात्र अफिस आए। त्यतिन्जेल मैले धेरै पटक टोयलेट गएर बोतलमा पानी भर्दै पिउँदै फेरि त्यही खन्याउँदै गरिसकेको थिएँ। मेयरलाई भेट्ने अवसर पाएँ। उनी आएको केही मिनेटमै। भोकले कतिखेर उनलाई भेटेर भोक बिसाउँ भनिरहेको थियो। अङ्ग्रेजी नबोल्ने उनी, स्पेनिस नबोल्ने म। उनले कतैबाट एउटा अङ्ग्रेजी बोल्ने मान्छे खोजे, त्यो पनि ठुटे अङ्ग्रेजी बोल्ने रहेछ। म भोक टार्नको लागि केही सहयोगको आशामा मेयर कार्यालय पुगेको मान्छे। उसको ठुटे अङ्ग्रेजीले मेरो समस्या बुझेन, मेयरलाई बुझाउन सकेन। स्पेनिस किन नपढेको भन्छ, तिमीले अङ्ग्रेजी किन नपढेको भनेर निस्किएँ। मेरो समस्या बुझेको भए मेयरले केही सहयोग गर्थे कि? यस्तै हो, ठुटेहरूले बिगार्छन् हुने कामलाई पनि। मेयरको अफिसदेखि निकै पर पुगेर फुटपाथमा साइकल अड्याएँ। त्यसैमा अडेस लागेर बसेँ। अब बाटो हिँड्नेसँग माग्छु। टाउको टोपी झिकेर उत्तानो पारेर भुइँमा राखेँ। हिँडिरहेका मान्छेहरूलाई केही खुद्रा पैसा भए दिनुस् भन्न थालेँ। केही क्षण बसेपछि त कसो एक छाक टार्ने पैसा नझर्ला, नभए बसुला 1-2 घन्टा। साँझको 6 बजे टोपीमा एउटा सिक्का पनि झरेन। बाटो हिँड्ने मान्छेले मेरो अङ्ग्रेजी आग्रह नबुझेर हो वा मलाई माग्ने जस्तो नदेखेर। अघि मेयर अफिसको ठुटेले त भन्थ्यो स्पेनिस किन नसिकेको, सिक्नुपर्ने रहेछ। हो नि, कमसेकम अहिलेसम्म भोकै त परिँदैन थियो। कि जाउँ त्योसँग स्पेनिस सिक्न? त्यसलाई पनि त अङ्ग्रेजी किन नसिकेको भन्दै हकारेर आएको छु नि। कस्तो अहम र गर्व मान्छेहरूलाई आफ्नो भाषाप्रति। सहरमा बिस्तारै साँझको बत्ती बल्न थाल्यो। अब एउटै मात्र जाने ठाउँ थियो पुलिस स्टेसन। फुटपाथमा साइकल दोहोऱ्याउँदै हिँडेँ। भोकले साइकलको प्याडल मार्ने शक्ति पनि छैन। केही बेर हिँडेपछि फुटपाथमा उभिरहेको एउटा पुलिस भेटियो। अभिवादन गरे। ऊ पनि अङ्ग्रेजी बुझ्दैन भन्ने सजिलै अनुमान लगाए। झोलाबाट मेरो समाचार निस्किएका पत्रिकाको फाइल निकालेर देखाएँ। ऊ मुस्काउँदै पन्नाहरू पल्टाउन थाल्यो। प्रत्येक पन्ना पल्टाउँदै मलाई हेर्दै राम्रो छ भन्यो। फाइल हेरिसकेपछि उसले वाकीटकीमा कुरा गर्यो। केही मिनेटमा त्यहाँ अरू 4 जना पुलिस गाडीमा आए। उसले मेरो फाइल उनीहरूलाई देखायो। सबै पुलिस मेरो फोटो देखेर चकित परे। मलाई धाप मारे। मसँगै उभिएर फोटो खिचे। मलाई चाहिँ केही खाइहाल्न पाए हुन्थ्यो चाहिँ भइरहेको थियो। मैले एउटा पुलिसतिर हेर्दै हात मुखमा लगेर पेट छामेँ। मलाई भोक लागेको साङ्केतिक भाषा थियो। उसले हुन्छ बुझे भने जसरी सिसिसी भन्यो। बुझेछ, अब केही खान पाइने भयो। उनीहरू सबै मिलेर मेरो साइकल पुलिसको गाडीमा पछाडिपट्टि हाले। एउटी महिला पुलिसले मलाई अमेरिकी डलर दिए। उनीहरूले मलाई कतै रेस्टुरेन्टमा लैजालान् भन्ठानेको थिए, तर चौकीमा पो पुर्याए। केही अनुसन्धान गर्न हो कि भन्ठाने। जे होस्, केही खान त देलान्। मेरो साइकल ओह्रालेर त्यो गाडी फेरि फर्कियो। त्यहीँको एउटा पुलिसले भित्र लग्यो र एउटा खाली कोठा देखाइदियो। साइकल पनि भित्रै कोठामा लगेँ। म्याट्रेस ओछ्याएँ र पल्टिएँ। रातको 9 भइसकेको थियो। बेला बेलामा उठेर यताउति हेरेँ, बाहिर निस्केँ, केही खाना लिएर आउँदैछ कि भन्ने आशले। कोही आएन। फेरि पल्टिएँ। 9:30 बजे एक हुल पुलिस मेरो कोठामा पसे। साइकल हेरे, मेरो फाइल हेरे, के के फतफताए, हाँसे। एउटाले बल्ल सोध्यो मेरै साङ्केतिक भाषामा, खाना खाइस्? मेरो टाउको दायाँ बायाँ हल्लाएँ। उसले इसारामै सोध्यो, पैसा छ? मतलब अब यो पुलिसले घरमा खाना पाइने रहेछ भन्ने पक्का भयो मलाई। मतलब यो पुलिसको घरमा खाना पाइने रहेछ भन्ने पक्का भयो मलाई। पैसाको नाममा त्यही अघि एउटी महिला पुलिसले दिएको $1 थियो, त्यही देखाएर इसारा गरेँ, यति हो। ऊ खाना किनेर ल्याइदिन्छु भनेर बाहिर गयो। 10, 11, 12 बजे त्यो पुलिस फर्केन। भोलिपल्ट बिहानसम्म पनि त्यसको नाकमुख देख्न पाइनँ। अमेरिकी डलर थियो, खाना किन्न अमेरिकातिर गएको थियो कि?